अरूहरू तक्नु नै हुँदैन, म चाहिँ किन तक्नु हुने?
होइन नि, त्यहीमा छिटै खानुपर्छ नि, पेट त गडगड गर्दैछ।
होइन, अब यो यतिखेर यहाँ पुग्छ, यतिखेर यहाँ पुग्छ भनेर म टक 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 त्यही अनुमान लगाउँदै हिँडेको थिएँ।
बाफ्रे यार, बडी बिल्डरहरू दुई छ यहाँ। सुँगुरको मासु काटेर बडी बनाएको। खोला नि त पुरै, लु खोला त टी सर्टै तट त्यहाँबाट देखिँदैन। ल है, यहाँ चाहिँ भोलिको छेवारको लागि सेलरोटी बनाउनु हुँदैछ बुहारी नानीहरूले। सरर लगाउँदा वाह। दामी बनाउनु भयो दिदीले काँडे सेलरोटी। दिदी, काँडे सेलरोटी पो भयो त।
सबै नगर।
यो चाहिँ अहिलेको लागि हो,
यो अहिलेको लागि विशेष।
आज छेवारको लागि यहाँनिर राँगा टाल्नु भएको छ। यो चाहिँ पुलोको लागि त बाजे। ल।
यताबाट आएर गर न अनि त्यहाँको
गोजीमा राख्नु नगर नि।
नमस्कार।
ठिकै छ, उत्तरै फर्केको छ कि उसले।
हाम्रो नाति के हो त्यो त।
ल
अब आजदेखि चाहिँ एकदम पक्का जवान हुन्छ नि।
बिचरा।
घाँटीमा।
हो त, घाँटीमा हो
ल, आजदेखि बरगोरु भयो है, बरगोरु।
अब यो झुन्डाइदिनु पहिला कानमा झुन्डाइदिनु, दुईपट्टि कानमा।
हो, बरगोरु भएको।
दुईपट्टिको कानमा।
हो, अब अर्को पनि।
अरे।
सिधा सिधा बना।
यहाँ भिडियो गर्नु हुँदैछ।
हो, त्यसो।
अब हात दुईटा चुरी थापा। सानो लगाइदिनु।
हातले पक्रिने अब।
त्यो हातमा।
हातले पक्र, दुईटा हातले।
पक्रिनु पर्दैन, अब चुरा पो लगाइदिन्छ। चुरा चुरा चुरा।
मामाले लगाइदिनुहुन्छ नानी, यो पनि लगाइदिनु।
अब त्यो पनि हातमा लगाइदिनु। हो, चुरा।
अब यो दुबो मुखमा लगाइदिनु। यो भनेको घाँस दिएको हो, त्यसरी।
ल, घाँस लगाइदियो त।
अब चाहिँ
चबा भति चबा।
अब आमा जाऊ तिमी उता।
म जानु।
यो कपाल काटेको नहेर्नु।
त्यो टपडी थाप्नुपर्छ है।
यहाँ यसरी तैँले थापिदिनु। तपाईँ कपाल काट्दै यहाँ राख्नु।
चेलीले थाप्नुपर्छ होला नि, कसले थाप्छ त्यो?
चेलीले थापेको छ, चेली नै हो। हो, अब छोपिहाल नानी, यसरी छोपिहाल। हो, त्यसरी।
राखिरह कानमा।
हो, त्यसरी।
हुन्छ, झरेको हुन्छ।
सबै।
चारैतिर काटिदिएर अलिक जान्ने मान्छेले मिलाइदिँदा हुन्छ क्या, मामाले विधि गरिदिएर मात्रै।
हुन्छ। भयो।
अब कसले काटिदिन्छ त?
काट्नु त अब कसले आउँछ? अब काट्नु, तपाईँले त काटिदिनु अब।
आउँछ भने काटिदिनु, आउँदैन भने चाहिँ कोपाले काटिदिनु। लु, आउनु आउनु दाजु तपाईँले।
ल ल, भतिजा।
अर्को कैँची चाहिन्छ, हुँदैन।
त्यो ल्याउनु न।
यो अब
ल, भतिजोलाई आज बरगोरु नै बनाइयो होइन?
यो कपाल यतै सिन्दिदिनु।
खोलिदिँदा हुन्छ।
अब त्यहीँ बसिराख्ने।
अब खोलिदिँदा आफै खोल्छ।
होइन।
आफै खोला।
हुँदैन कहाँ अब
चुरा त्यो त्यस्तै रोटी।
सुँगुरहरूले के गर्ले साह्रो हुन्छ।
ल
नजाने फेरि बाजेले।
भतिजको पहिलो बिहा भयो है त अब आजदेखि।
पहिलो बिहा।
कोपा साइड साइडको।
साइड साइडको होइन।
आमा, साइड साइडको पुरै खोइरहनु पर्छ, हुँदैन त्यस्तो।
साइड साइडको।
मेसिन छैन दाजु?
मेसिन छैन।
बाबाले पनि साइड साइडको भन्नुहुँदैछ।
पहिला अगाडिकै उडाइदिने भतिज कहाँ आज त त्यो हुँदैन त।
कहाँ त्यो
पछि चाहिँ मान्न नि।
अरूहरू तक्नु नै हुँदैन, म चाहिँ किन तक्नु हुने? अरूहरू तक्नु नै हुँदैन, म चाहिँ किन तक्नु हुने?
पछि चाहिँ बरु गर क्या।
होइन, ठिकै छ, मलाई अप्ठ्यारो हुन्छ।
म चाहिँ किन तक्लो हुनु अरे?
क्या भतिज, यो चाहिँ बसोस् न, यो यो चाहिँ बसोस् क्या।
होइन, मलाई अप्ठ्यारो हुन्छ यस्तो।
सब भ्लग बनाउन गाउँले भाइहरूको पनि त्यतिका।
अनि यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू छ, भरे केटीहरू आइपुग्यो भने के गर्छस्? मलाई सोध्यो भने के गर्छस्? यो ह्यान्डसम यो कोरियन बोय चाहिँ कहाँ छ भनेर सोध्यो भने के गर्नु मैले? ल यो चाहिँ खाजाको लागि यहाँनिर कर्सी मर्सी।
यहाँ हातमा के छ?
भतिजको छेवारको लागि यहाँनिर डेकोरेसन भइरहेछ।
यहाँ जुत्ता रहेछ यार यसको बा।
आजको छेवारको बहर गोरु रेडी हुँदैछ।
आफै थप्ने नुन खानेले हेर थपेर खान्छ हौ।
यता पनि हेर्नै पर्ने फोटो पनि खिचिदिँदैछ।
दिदी, यसमा हुँदैन है। के हो? पन्ध्र त लडिजान्छ।
पानी पनि भन्नुपर्छ त्यसमा पर्दैन हौ।
छेवार बोईको आमा हुनुहुन्छ उहाँ।
भाइ त आमै
कसलाई साइड गरेको अरे?
ग्वाली स्वालीमा लगाइसकेको पछि हेर्नै पाइएन आमै कति राम्रो भएछ हौ।
फोटो खिच्देऊ न अनि माइला माइलीको। म हेर्दैछु।
ए पछिल्लो आमाको हो, हाम्रो सुनिताको बहिनी।
जुम गर्नुभएको छ क्या?
आजको छेवारमा सबैजना हामी गाउँलेहरू दाजुभाइहरू यसरी बसिरहेछौँ। दाजु त कोही पनि छैन रहेछ, सबै भाइहरू भतिजहरू।
यस्तो छ हौ, आउन नाच्नु पऱ्यो ल।
सोचेको मासु पाक्दैछ यहाँ। सेफ कुक दुबईबाट मगाएको।
अघि 50-50 है।
धेरै पढ्नु ज्ञानी हुनु ल।
ठिक छ।
खान्छ नि फेरि।
देखिनु भएन।
क्यामेराम्यानले पठाएर भयो त।
संसारमा सबभन्दा धेरै मेहनती जीव कुन हो?
साथीहरू, आजको कार्यमा मौसम निकै कुल छ है, कुल कुल मौसम छ। रातभरि पानी परेको थियो, अहिले त घाम पनि निस्किन लागेछ। यता चाहिँ खानाको लागि सुरसार गरिरहेका छन्। दुईटा बर गोरुहरू खाना खाँदैछ यहाँनिर। घाँस चाहिँ बिहानै खाइसकेको होइन भतिज?
अघि मन्सनले सलाद राखेको।
सलादवाली।
सुँगुरको मासुवाली।
सोचे सुँगुरको मासुवाली।
हो त्यसमै हो बहिनी, हो त्यसमै हो।
कौली सब्जीवाली। यता चाहिँ देखाउ, राँगाको मासुवाली। यता चाहिँ पुलाउवाली। लाउरेनीहरू आयो है स्कुटीमा। ल, परपाहुनालाई यहाँनिर खाजा खुवाउने ठाउँ, सगुन खुवाउने ठाउँ रहेको छ यो। ल, यहाँनिर सेलरोटी तयार छ।
पोलेर अनि
आउँदैन रे, भ्याउँदैन।
पनि त खानु पर्यो नि त होइन ससुरालीमा।
अहिले चाहिँ यहाँनिर माउली रित राखिदिइराख्नु भएको छ।
आज कार्यक्रम सुसम्पन्न हुन गइरहेको छ। यही क्रममा हामी राई मुकारुङहरूको एउटा चलन रीतिरिवाज अनुसार हामीले यो कर्म गरिराख्दाखेरि मावलीहरूको यो छेवरमा ठुलो एउटा चाहिँ महत्त्व हुन्छ। त्यो महत्त्वको बावजुद आज हामीले यहाँहरूको भान्जाको तर्फबाट, चेलीको तर्फबाट हामीले चाहिँ एउटा कोसेली यहाँहरू सामु।
त्यसैको स्वरूप आज हामी चाहिँ भान्जाको शिर जहिले उच्चो होस्, यहाँहरूको आशीर्वाद हाम्रो छोरा नेहाङ, तपाईँहरूको भान्जा चेली ज्वाइँहरूको चाहिँ शिर जहिले पनि नझुकोस्, उठोस् भन्नको खातिर हामीले यहाँहरूलाई हाम्रो चलन अनुसार एउटा बङ्गुरको शिर एउटा रीति अनुसार हामीले यहाँहरूलाई टक्राएका छौँ। यहाँहरूले रीत अनुसार ग्रहण गरिदिनु हुँदै ग्रहण गर्दै यहाँहरूले यहाँहरूको प्यारो भान्जा चेली ज्वाइँलाई जहिले पनि शिर उच्चो होस् भनेर एउटा उताबाट पनि आशीर्वाद दिनुहुनेछ भन्ने हामीले मनन गर्दै हाम्रो परम्परा रीत अनुसार आज हामीले यो रीत टक्राएका छौँ। मावलीहरूलाई हस्त सेवा नमस्कार सबैलाई साइनो अनुसार भान्जाको तर्फबाट हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई फेरि पनि सेवा भन्दै यो रीत यसो छुइदिएर अलिकति सारिदिनु। तपाईँ उता यता छुइदियो त्यो अलिकति। ल लु हस् सेवा है सबैलाई। ए काका आउनु भएछ त, आउनु यता यता आउनु।
सेवा सेवा।
तपाईँहरूले जहाँ पनि अब तपाईँहरूले हामीहरूलाई यता सिकाइदिन्छ, तपाईँहरूले पनि सिकाउनु पर्यो। मावलीलाई पनि बाटोमा कहिल्यै नकाट्नु
बोलिदिइहाल्नु, भान्जालाई आशीर्वाद दिइहाल्नु।
अब जे जसो पनि उहाँहरूले अब
उहाँहरूको पालो।
उहाँहरूले भन्नुहुन्छ नि त।
मेरो चाहिँ नाति ठिकै छ, अब नातिलाई राम्रो होस्, ठुलो फालो छैन। अब नातिको अब यस्तै हो, नातिलाई मेरो नाति, अरूको चाहिँ अब भान्जा। मामाहरूले अलिकति भन्छ, अब छोटकारीमा छिटो छिटो सक्छ।
एकजनाले भन्दा हुन्छ।
बाबुलाई अब है आशीर्वाद धेरै, अब धेरै धेरै आशीर्वाद है। अब अरू अन्त यस्तै हो, के भन्नु त्यही।
यो यसो तान्दिनु लु, अब अलिकति तपाईँहरूले छोइदिनु।
यहाँ आउनु है बहिनी।
बोल्दा बोल्दा हेर्नु दुखी भएको।
अरू सोल्टी चाहिँ थाहा भएन, मदन सोल्टी चाहिँ बिहान बिमार हुनुहुन्थ्यो त्यो चाहिँ।
बिमार भएर अहिले बिमार भयो, ऊ अघि
सोल्टी सोल्टी
के अब उठ्दा भयो?
भएको छैन, बोल्दै पर्छ।
यत्रो भइसक्यो। भन्नु न पऱ्यो, यो के पकाउनु पर्ने हो कि? त्यहाँनिर तपाईँहरूको भान्जालाई अलिकति आशीर्वाद केही छ भने त्यहाँ राखिदिएर त्यसपछि तपाईँहरूको यो लिएर सबैले ढोग्ने।
दिदीलाई तपाईँहरूले हातमा दिनुहोस्।
अब
यताबाट मामाहरूलाई ढोक्दैछ।
तिमी जाऊ पहिला बाजेबाट ढोक्दै ढोक्दै।
म्याच।
नाति, अब ठुलो नहुनु, बुद्धि लिएर आउनु। अब ठुलो भइसक्यो।
उताहरू सबै
ठुलो ठुलो।
चलाइदिनु होइन, अनि खाने जति सबै यतैतिर लमा अलिअलि खानुहोस् भनेर बाँडिदिनुहोस्।
तपाईँहरूले बाँडिदिनु न, हुन्छ।
हुँदैन।
हुँदैन, हामीले चाहिँ हुँदैन।
त्यही भनेर छोरी चेली बस्नुपर्छ भनेको कारणै त्यही हो। यो भनेको छोरा छोरी चेलीहरूलाई जिम्मा लगाउनु तपाईँहरू कस्तो हुनुहुन्छ, उहाँहरूले बाँड्नु होला नि त।
यो हेलमेट लाएर जानुभयो भने
होइन,
यो चाहिँ
तपाईँहरू बाँडेर खानु क्या मामालीहरूले।
होइन, उता आगो फुकेर हेलमेट नलाउँदा पनि हुन्छ।
छोड्दा हुन्छ होला।
कतिजना मावली हुनुहुन्छ?
आठजना, आठजनादेखि।
म ठाम दिन्छु, यो टाउको फुटाउनु होला, एक एक चुप्टा, एक एक चोप्टा, एक एक भाग बनाउनु होला।
पर्दैन।
नि त हजुरहरूको।
होइन, ठिकै हो, नियम अब आफ्नो आफ्नो ठाउँको नियम हुन्छ, संस्कार हुन्छ कि। तर अब कहाँ बोकेर लाने
बाइकमा कसले लान्छ?
बोकेर लानु त अगाडि लेगरमा झुन्डाएर। डिकी छैन तपाईँ, ए अगाडि खुट्टा छैन, खुट्टामा राख्नु। स्कुटीको मुनि अगाडि खुट्टामा राख्दा हुन्छ त बोरा नि, स्कुटी छ भने त।
के दिनु? मासु?
यसो खाना खर्च नि।
ए, दुबईको लाउरे नि दुई दुईजना बिबी मिया।
ममता, अर्को लिएर आउँछ यो। ममता, देऊ न त थोरै अलिकति। भान्जी, भान्जी, खाना ल्याइदिनु अलिकति नानीलाई।
भाग्यमानी हुनु चेली। कहिले आयो? होइन, यता दे, हात मिलाइदेऊ दाजुसँग। हेलो ढोकरे।
ल ल, भाग्यमानी हुनु भतिज।
भाग्यमानी, भाग्यमानी।
आफ्नो कसैले दिनु है।
देख्दा पनि देख्दिनँ। मेरो लेखा त राजु।
सघाउने चाहिँ उतैतिर जानु। चेली भर्खर।
दाजु नमस्ते।
आज त राजा भयो त।
टिका लगा न डाइरेक्ट। अहिले चाहिँ अन्तिममा भोलिपल्ट भान्सेहरूको लागि यहाँनिर खाना गइराख्नु भएको छ। यो चाहिँ भान्सेहरूको लागि एकदम मिठो खाना बनाएर खाने दिन। खाने।
एकछिन न, ओ काका, यता ध्यान आकर्षण गरेर सब। ल, यता एकछिन सबैले।
यहाँको आमाको नाम चाहिँ के अरे? सरू। अनि बाउको चाहिँ प्रकाश।
प्रकाश।
अनि एउटा सुन्नुहोस् होला, अब नयाँ सुरुवात अनि 2082 सालको नेहाङको सरुको पहिला एउटा के भने सुरु राम्रो बिहे जस्तो भनौँ न, होइन, बिहे जस्तो भनौँ न।
हजुर।
अब सुरुवात भयो, सुरुवातमा के अनि प्रकाश राईको पुत्र छोरा, पुत्र छोराको अब पहिलो नम्बर हो।
हजुर।
अनि त्यो पछि अब के हुन्छ, अनि बिहे हुन्छ कि अब के हुन्छ, अनि त्यसमा हामीले तपाईँहरू आजको दिनमा 2082 सालको अब नेहाङको अब शुभ जस्तो अब छेवार भनौँ न, होइन, छेवार भनौँ।
हजुर।
अब छेवारको उसमा दिनमा अनि केही शब्दहरू छ भने भन्नुहोस्। 82 सालको अब त्यतै हो। तपाईँहरूलाई के चित्त बुझेन भने
चित्त बुझेन भने पनि यसले बुझाइदिनु पर्यो।
बुझाइदिनु पर्यो भने शब्दहरू त्यही हो। अब केमा भनाइ खानु पर्ला, कसैलाई अब पुऱ्याइदिनु भयो कि पुऱ्याइदिनु भयो भने हामी क्षमा माग्छौँ।
आइदिनु भयो, गरिदिनु ल भनिदिनु, केमा चित्त बुझ्यो कि ठिक छ। उहाँ गार्जेनबाट बोलेको उहाँले नि।
घरको गार्जेनबाट त बोलेको।
सबैजनालाई मेरो नमस्कार। हिजोसम्म गएको हाम्रो छोरा नेहाङ राईको चाहिँ शुभ कार्य छेवारमा अब के कस्तो भयो होइन, कमी कमजोरी बोलीहरू बा कता झर्क्यौँ कि रिसायौँ कि, अब भुलमुलमा के के बोल्यो होला, कता कता कमी कमजोरी भयो, त्यसमा सबैलाई दुई हात जोडेर माफ माग्दै सघाइदिनु भयो, धेरै गरिदिनु भयो, धन्यवाद दिँदै दुई हात जोडेर माफी माग्दै यो चाहिँ तपाईँहरूको सार्नु।
यता यता यता
लु भान्सेहरूले छुनु नि त अब भान्सेहरूले।
भान्से प्रमुख।
ल भान्से प्रमुखले छुइसक्नु भएको छ यहाँनिर यो भान्से रित।
होइन, अलिकति तपाईँले
यस्तो हेर्नुभयो क्या दाजुले, अब छँदैछ सबैमा खुस होइन, सब भरिपूर्ण।
मुसाङे
एउटा
राई भाषाबाट दिनु।
भन्नु त अब सबै कुराहरू यहाँ निस्किसक्यो, आइसक्यो होइन, र पनि अब म भन्नु पर्दाखेरि हाम्रो नाति होइन स्वाङ राईको
नेहाङ।
आफ्नो कुरामा बोल्नु नि ओइ भतिज आइबो भने अब चाहिँ चिन्ने चिन्ने
फेरि वडा टुप्निन् क्या, वडा होइन, वडा टेन्डा टुप्निन् क्या आन्डो
हेलो।
है। अनि अर्को कुरो के हुन्छ भन्दाखेरि हामीले सकभर कसैलाई पनि नछुटोस् होइन, सबैलाई भरिपूर्ण नै
बुझिलिएको ल।
यो चाहिँ लेखन दसैँको रित।
लेखन दासकोमा नराख।
थालबटुकोहरू भाँडाहरू सरसफाइ गर्नेको लागि यहाँ रित राखिदिनु भएको छ। यो चाहिँ अन्तिम रित रहेको छ।
होइन, जोस चल्छ नि त्यो भनेर।
हिजोको कार्यको आज अन्तिम अन्तिम दिन रहेको छ। आज सबै भान्से पार्टी भाँडाहरू सरसफाइ गर्ने र लेखन दासेकोलाई सिरो बाउँदै यो रित राखिराख्नु भएको छ घरबेटीले, छेवारको आमा परिवारले। बुहारी बोला।
तपाईँहरूले हिजो गर्नुभएको दुःख शास्ति भयो होला, यता सुन्नु न।
त्यो पहिला पहिला नदिनु, त्यही कारणले भनेको।
दुःख पाउनु होला, शास्ति भयो होला, त्यसको लागि यहाँ
छोइदिनु पर्यो, छोइदिनु पर्यो। होइन यता।
मैले सारिदिएँ त।
सार्दी होइन उहाँहरूले।
सारे जस्तो गर्नु।
ल सारे जस्तो गर्नु।
भइगयो त।
ल भन, हामीले पनि राम्रै गऱ्यौँ भन न त भाँडाकुँडा।
ल बोल्नु पर्यो है, बोल्नु पर्यो।
आज चाहिँ पानी भएन।
यता सुन, यो जति दिएको छ नि दुईजनाको आधी आधी हो नि त, आधी आधी नबाँधिकन लानु।
ए यहाँनिर खुवाउनु पर्यो नि त, को गरौँ रोटीहरू।
बोल न बेटी।
लु लैजाऊ।
अब रन्डा कहिले बलियो हुने भयो, रन्डा कहिले देखिएन त आज।
सुरु गर्नु है।
उसले त उता पुऱ्यायो नि त। ल रुम लम खाऊ।
ल त साथीहरू, 2082 11 29 गतेको कार्य 30 गतेको दिनमा समापन भएको छ। आज चाहिँ सबै मान्छेहरूलाई र मान्छेहरूलाई नै बिदाई गर्नको लागि यहाँ रित राखेर बिदाई गर्नुभएको छ हाम्रै छेवार हुने आमाज्यूले। हाउ टिकुली।